यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
के छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले अब हामी यही समसामयिक जनसेवामै व्यस्त छौँ।
आज यो धनगढीको लक्ष्मीनारायण मन्दिरमा यहाँ आउनुभएको छ होइन, मौकाले यहाँसँग भेट भयो। के कति काम विशेषले आज धनगढीको यात्रा तय गर्नुभयो?
हाम्रो यो अहिले गोदावरीमा विश्व हिन्दू महासङ्घ सुदूरपश्चिम प्रदेशको सम्पर्क कार्यालय बन्दैछ। सो सिलसिलामा हामीले अनौपचारिक स्तरीय आवत जावत यहाँ भइरहेको छ। यो धार्मिक विशिष्ट ठाउँ हो लक्ष्मीनारायण मन्दिर, सुदूरपश्चिमकै एउटा चाहिँ धरोहर हो।
अब तपाईँ राजनीतिक हिसाबले पनि सक्रिय हुनुहुन्छ होइन, नेपाली कङ्ग्रेसको एउटा जल्दो बल्दो युवा, के छ यहाँको पार्टीको गतिविधि, यहाँको राजनीतिक गतिविधि के कसरी अगाडि बढिरहेको छ?
अब देशको नेतृत्व तहमा हाम्रो पार्टी छ, त्यस कारणले चाहिँ निकास दिनुपर्छ। अब जनगुनासाहरू, जनताका भावनाहरू, भ्रष्टाचार न्यूनीकरणका कुराहरू चाहिँ सम्भवतः आर्थिक, सामरिक, शैक्षिक, स्वास्थ्यगत रूपले राष्ट्रलाई अगाडि बढाउन हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ पार्टीले, स्थानीय तहदेखि केन्द्रसम्म। अब विकल्प छैन।
तपाईँले केही समय अगाडि चाहिँ नेपाली कङ्ग्रेस पार्टीका नेता एवं परराष्ट्र मन्त्री एनपी साउदले आरक्षण पीडितको समस्या समाधान गर्छन् भन्नुभएको थियो होइन। आरक्षण पीडितको समस्या फेरि उस्तै छ, विभिन्न आयोगहरू पनि बने, अहिले पछिल्लो समय यो काम कहाँसम्म पुगेको छ?
होइन, पछिल्लो समय अब परराष्ट्र मन्त्री एनपी साउदजी लागिराख्नु भएको छ। अब आयोग करिब करिब पूर्व न्यायाधीशलाई चाहिँ जिम्मेवारी दिने कुरा छ। केही दिनभित्र चाहिँ अब यो कञ्चनपुर मजगाउँमा कार्यालय खोलेर तदारुकताका साथ यो वर्षौँदेखि 30औँ वर्ष यता समस्यामा अल्झिएको यो आरक्षण पीडित समस्या समाधान गर्नुपर्छ। यसको विकल्पै छैन, निर्विकल्प कुरा हो। उहाँ लागिराख्नु नै भएको छ र हामी पनि लागेका छौँ। हामीले लाग्नुको विकल्प छैन, सबैले लाग्नुपर्छ। यी मात्रै होइन, यी यावत समस्या सब
होइन, लाग्न त वर्षौँदेखि लागे त होइन, समस्या उस्तै छ। तपाईँ पनि लाग्नुभयो, तपाईँले मिति नै तोक्नुभयो, फेरि पनि समस्या उस्तै छ। विभिन्न बाटोघाटोका सवालका कुराहरू, पार्टीभित्रका तपाईँहरूका विभिन्न कुराहरूले गर्दा जनता त हेर्नुहोस् यस्तो मारमा परेका छन् कि आशा गर्दा गर्दै आश पनि सत्यानाश भइसक्यो क्या जनताको।
हो। त्यस कारणले मान्छेमा, नागरिक तहमा निराशा छ। चाहिँ नेतृत्वले अब चाहिँ ध्यान दिनुपर्छ, विकल्प छैन। जनताले चाहिँ क्रियाको प्रतिक्रिया दिन्छ। अब हामीले अहिले काम गऱ्यौँ भने भोलि चाहिँ मत दिने हो, स्वाभाविक रूपले पार्टीले मूल्याङ्कन गर्ने हो। त्यस कारणले पनि हामी लागेका छौँ। अभियान टोल टोलसम्म हामी लग्छौँ। यो सुदूरपश्चिमभरि 9वटै जिल्ला समग्र एउटा सुदूरपश्चिमको विकासको निमित्त अब चाहिँ जाग्नुपर्छ युवाहरूले, नेतृत्वले निकास दिनुपर्छ। यस अर्थमा निकास दिनुपर्छ कि काम गर्नुपर्छ भन्ने हाम्रो आग्रह गरि नै राख्नु भएको छ। मूल्याङ्कन गर्ने कामले हो, अब काम डेलिभरी हुनु पर्यो, परिणाम ग्राउन्ड जिरोमा चाहिँ
अहिलेसम्म गरेका कामहरू के के हुन् त उसो भए?
होइन। अब सुदूरपश्चिममा त्यति
होइन, जनताले पटक पटक निर्वाचित गरेर पठाए होइन, तपाईँ पनि त्यही एउटा दलको सचेत युवा, सचेत नेता हुनुहुन्छ होइन, हाम्रो पार्टीले अथवा हाम्रो नेताले यो काम गरेका छन् त भन्नु पर्ला नि जनतालाई।
होइन, काम नगर्या होइनन्, गर्या छन्, तर अझै थुप्रै गर्नुपर्ने छ। हेर्नुहोस्, सुदूरपश्चिमवासीले अब रोजगारी सिर्जना महत्त्वपूर्ण कुरा हो। सुदूरपश्चिमलाई आत्मनिर्भर उत्पादनसँग जोड्नु महत्त्वपूर्ण कुरा हो। प्राकृतिक विपदसँग लड्नु सुदूरपश्चिम सरकारको महत्त्वपूर्ण कुरा। त्योभन्दा महत्त्वपूर्ण कुरा भ्रष्टाचार निवारण हो। स्थानीयदेखि प्रदेश सरकारसम्मको जुन चाहिँ भ्रष्टाचारले जगडिएको अवस्था छ नि,
शिरोमणि ओझाले अहिलेसम्म भ्रष्टाचारका विषयमा के कति आवाज उठाउनु भएको छ?
होइन, हामीले त उठाइ नै राखेका छौँ। यो अहिले पनि माइकबाट उठाइ नै राखेका छौँ, उठाउनेछौँ, पार्टीभित्र उठाएका छौँ, बाहिर उठाउनेछौँ। अब त टोल टोलमा जान्छौँ हामी, नगर नगरमा। यो चाहिँ तपाईँको यो 22वटै पालिका।
होइन, भ्रष्टाचारका कुरा गरिरहँदा तपाईँ बेतकोट नगरपालिकाको स्थानीय हुनुहुन्छ होइन, तपाईँकै नगरमा होइन नदीजन्य त्यहाँ ढुङ्गा गिट्टी बालुवा उत्खननका कुराहरू पटक पटक उठे होइन, बिचौलियाहरूले चाहिँ ठुलो अनियमितता भ्रष्टाचार गरे त्यहाँ भन्ने कुराहरू उठे। तर शिरोमणि ओझा यो विषयमा चाहिँ किन मौन भनेर चाहिँ त्यहाँका जनताले प्रश्न गरेका छन्।
होइन, मैले भने नि, मैले अहिले पनि भन्दैछु,
हेर्नुहोस्,
त्यो कुरा हो भने राजीनामा दिनुपर्छ, सिधै कुरा हो। हेर्नुहोस्, त्यसो चाहिँ गर्नु हुँदैन। तथापि ती कुराहरू हामीले सुधार्नुपर्छ सबैले, मैले भनिसकेँ, सुधार्नुपर्छ। अब हरेक कुराहरू पार्टीको चुनाव चिन्हबाट, पार्टीको घोषणापत्रबाट लडेका जनप्रतिनिधिहरू हुन्। नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, चाहिँ सङ्घीय सांसद, प्रदेश सांसद, प्रदेश मन्त्री, केन्द्रीय मन्त्री, यी सम्पूर्ण के हुन् भनेपछि राष्ट्रहित, समाजहित, पछि पार्टी हित र व्यक्तिहितमा निहित हुनुपर्छ, न कि व्यक्तिहित र पार्टी हितलाई महत्त्वपूर्ण दिनु हुँदैन, महत्त्व दिनु हुँदैन। मैले भनिसकेँ, बेलौरी, पुनर्वास, कृष्णपुर, लालझाडी, बेलडाँडी, बेतकोट, दोधारा चाँदनी, होसिया चाहिँ टिकापुर जताततै भ्रष्टाचारको गुनासो छ, उत्खननको गुनासो छ, वनदोहन विनाशको गुनासो छ, हैन?
छ
र चाहिँ त्यस किसिमले डेलिभरीको कुरामा आत्मनिर्भर र रोजगारी गुनासो छ।
नै तपाईँहरू जस्ता एउटा नेता, तपाईँहरू जस्ता युवा नेतृत्व कहिले जाग्ने भन्ने हो क्या होइन?
अब हामी जाग्छौँ, हामी
छ, अवगत छ जनतालाई, हरेक जनतालाई अवगत छ होइन? तर आवाज बुलन्द गरेर कम्तीमा एउटा कारवाहीको दायरामा त ल्याउनु पर्यो नि यहाँहरूले।
ल्याउँछौँ। अब हामी door to door, toll to toll केहीमा हामी घुम्छौँ, अभियान ल्याउँछौँ हामी।
तर यहाँहरूकै सरकारका नेतृत्व नेताहरू चाहिँ भ्रष्टाचारमा लिप्त छन् होइन?
अब कङ्ग्रेसभित्र युथ कङ्ग्रेसहरूले जाग्नुपर्छ र खबरदारी हामी गर्छौँ, पार्टीभित्रै खबरदारी गर्छौँ, पार्टी बाहिर खबरदारी गर्छौँ।
तपाईँकै पार्टीका गृहमन्त्री होइन, पूर्व गृहमन्त्री चाहिँ त्यत्रो भ्रष्टाचारको चाहिँ घोटाला काण्डमा चाहिँ मुछिँदा फेरि सरकारबाट चाहिँ फेरि होइन अदालतबाट सफाइ पाएर फेरि बाहिर आउनुभयो। देशमा यो कानुनलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, अब यो संविधान अब अक्षरशः कार्यान्वयन हुनुपर्छ, सानालाई ऐन र ठुलालाई चयन हुनु हुँदैन र जनगुनासो व्याप्त छ। यो चाहिँ ऐन कानुन पनि एक तहको नागरिकलाई लाग्ने र अर्को तहको नागरिकलाई चाहिँ समन्वय हुने प्रवृत्ति देखिया छ, यो देखिनु हुँदैन। र दोस्रो कुरो, आर्थिक सबलीकरणको निमित्त आर्थिक जो समानता दिन स्थानीय प्रदेश संरचना जो ल्यायौँ, यसमा पनि सेटिङ छ, काहीँ न काहीँ सिस्टम चाहिँ फेल छ कि भन्ने गुनासो जनतातर्फ छ। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भनेपछि उत्पादनसँग हामी जोडिएनौँ र भ्रष्टाचारका स्रोतहरू हामीले अन्त्य गरेनौँ। नेतृत्व स्वयंले, प्रशासनिक तहले, राजनीतिक तहले नै कन्स्टिट्युसनलाई हुबहु लागू गरेन, ऐन कानुन चाहिँ समान ढङ्गले लागू भएनन् र अदालत बिक्यो बिचौलियाको नाममा, मालपोत बिक्यो बिचौलियाको नाममा, भन्सार बिक्यो बिचौलियाको नाममा, स्वास्थ्य र शिक्षा क्षेत्र लथालिङ भयो बिचौलियाको नाममा त सिस्टम राष्ट्र नै खोक्लो हुन्छ, भइ पनि राखिएको छ। सुधार्नु अत्यावश्यक छ। जन जनसम्म जनस्वास्थ्य, जन जनसम्म शिक्षा, जन जनसम्म चाहिँ यी चाहिँ डेलिभरी
होइन, सुधार्ने समय ढिलो भएन र भने
ढिलो भइरहेछ। अब जाग्नु पर्यो सबैले, सबले, विकल्प छैन।
अनि तपाईँहरू जस्ता युवा कहिले जाग्ने भन्ने हो?
अब हामीले निश्चित रूपमा हामी आएनौँ, केही महिना या वर्ष भनौँ, हामीले यो मुभमेन्टै कम गऱ्यौँ।
तपाईँहरू जस्ता युवा आउनु पर्यो नि होइन?
यसमा आफै पनि म समीक्षामा छु। अब हामी मिडियाकर्मीहरू सँगसँगै 24 घन्टा हिँड्छौँ। अब भण्डाफोड गर्नु, हेर्नुहोस्, अभियानै ल्याउँछौँ। खास गरेर सुदूरपश्चिम प्रदेशको 9वटै जिल्लामा अब अभियान ल्याउनेवाला छौँ। टोल टोलमा जान्छौँ। अब हामी भ्रष्टाचारका विरुद्ध अगाडि बढ्छौँ। ऐन कानुन चाहिँ अक्षरशः कार्यान्वयनका पक्षमा अगाडि बढ्छौँ। यी अड्डाहरू जति पनि छन्, निर्देशनालय मन्त्रालयबाट विनियोजित हुने कार्यक्रमहरू पारदर्शी हुन्, लागू हुन् भन्ने पक्षमा हामी अगाडि बढ्छौँ। हेर्नुहोस्,
तपाईँ लामो समयदेखि राजनीतिमा आबद्ध हुनुहुन्छ होइन? र अब चाहिँ तपाईँको भावी राजनीतिक सपना चाहिँ के हो?
होइन, हाम्रो सपना भनेकै जनसेवा हो। हेर्नुहोस्, मेरो सपना भनेकै राष्ट्र चाहिँ एउटा आत्मनिर्भर बनोस्। हाम्रो अर्थतन्त्र साह्रै कमजोर छ।
निर्यातमुखी छ, आयातमुखी छ। यो कारण के हो त भने व्यवस्थाकै चाहिँ एउटा चाहिँ विरुद्ध अथवा थापनाको निमित्त राजनीतिक सङ्घर्ष भयो। 7 साल यता हेर्नुहोस्, त्यत्रो पञ्चायत तन्त्रमा हुँदाहुँदै यो माओवादी द्वन्द्व हुँदै 63 यता बडो मुस्किलले दुई दुईचोटिको चुनावपछि संविधान पायो नेपाली जनताले। सो संविधानमाथि पनि प्रश्न चिन्ह छ। र जो चाहिँ प्राकृतिक चाहिँ अधिकार थियो, धार्मिक अधिकार, हिन्दू राष्ट्रको एजेन्डा पनि त्यहाँबाट चाहिँ फुत्काउन एजेन्टहरू सफल भयो। हेर्नु, एउटा विश्वगुरुको उपमा पाएको हाम्रो राष्ट्र नेपाल। त्यस कारणले यावत अनेकन हिसाबले हामी समस्यामा छौँ। यो चङ्गुलबाट निस्कनु विकल्प छैन। अब यो चङ्गुलबाट निस्कन हामी आफैले आफैलाई अब चाहिँ खतरामा हालेर अब चाहिँ जनसेवामा निस्कनुको विकल्प छैन।
तपाईँले अहिलेसम्म गरेका जनसेवाहरू के हुन्, जनतालाई जानकारी गराइदिनुहोस् न।
होइन, अब सबैले, अब मैले नै भन्दा नि सबैले सबको एउटा भूमिका हुन्छ, सम्पूर्ण स्रोतको, व्यक्तिको, निकायको। हेर्नुहोस् है, तमाम समस्या छन्, मैले भनिहालेँ। आरक्षी पीडितका समस्या छन्, जग्गा नापजाँचका समस्या छन्, भन्सार छलीका समस्या छन्, अदालत बिक्री भइरहेछ यहाँ, न्यायाधीश बिक्री भएका समस्या छन्, सरकारी वकिलहरू बिक्री भइरहेका छन्।
होइन, बिक्री भइरहेछ, तपाईँहरूकै पार्टी अहिले गठबन्धनको सरकारमा छ होइन, सरकारमा छ, तपाईँ त्यसै पार्टीको नेता हुनुहुन्छ।
हो, त्यसमा अब होइन,
त्यो पार्टीभित्रको एउटा प्रणालीलाई सुधार गर्नका निमित्त तपाईँहरू जस्ता युवाको पनि त खाँचो होला नि, होइन?
मैले भने होइन, हामी खाँचो भएरै बोल्दैछौँ। मैले भनिहालेँ, हामीले पहिला
अनि त्यो सन्देश त्यहाँसम्म पुग्दैन।
पहिला आफू सुध्रौँ, आफू सुध्रिसकेपछि आत्ममन्थन भएपछि छेउछाउकालाई, आफ्नो कमिटीकालाई सुधार्ने हो। हेर्नुहोस्, प्रजातान्त्रिक मूल्य मान्यतालाई हामीले विश्वास गर्छौँ। प्रजातान्त्रिक मूल्य मान्यताले के भन्छ भनेपछि सबैको भलो, हेर्नुहोस्, एउटा समान प्रतिनिधित्व, एउटा अधिकार सुनिश्चितको एउटा चाहिँ उत्तम विश्व व्यवस्था नै प्रजातान्त्रिक व्यवस्था हो। त यसमा चाहिँ लिडरहरूले नचुक्या होइनन्, चुक्यो
ती व्यवस्था त शब्दमा मात्र सीमित भयो क्या शिरोमणिजी? ती व्यवस्थाहरू सबै शब्दमा सीमित भए, ती नाराहरू पनि सबै शब्दमा सीमित भए, ती जनतासम्म कार्यान्वयन कहिल्यै हुन सकेन, संस्थागत हुन सकेन।
हो, त्यसको लागि लाग्नुपर्छ। हेर्नुहोस्, त्यो संस्थागत हुन सकेका छैन। मैले भने नि, हामी दक्षिण एसियामै एउटा चाहिँ आर्थिक रूपले एउटा तल खस्यौँ, सामरिक रूपले एकदम तल खस्यौँ। हाम्रा सपना नै रहे चाहिँ फाइटर प्लेनका, एउटा चाहिँ रक्षा बजेटका, ट्रिलियन बजेटका सपना नै रहे, निर्यातका सपना नै रहे, एउटा सामाजिक सुरक्षाका कार्यक्रमहरू पनि न्यूनतम नै आए, राष्ट्र घाटामा नै चल्यो, प्रदेशको बजेट खरबौँ हुनुपर्ने ठाउँमा अरबौँले चल्दैछन्। स्थानीय निकायमा अहिले पनि चाहिँ सेटिङ फेटिङका कार्यक्रमहरू चाहिँ निष्क्रिय गर्न र गराउन सकेनौँ। कतै कतै के छ भने चाहिँ यो कन्स्टिट्युसन संस्थागत हुनै चाहिँ बडो समय लाग्यो र यसमा लिडरहरू चुकेकै हुन्। अब हामीले यसमा लाग्नुपर्छ।
अब यसमा लाग्छु भनिरहँदा होइन, जनताले अथवा चाहिँ स्थानीयले कति समय पर्खिने भन्ने?
होइन, मैले उदाहरणको लागि जस्तो हाम्रो सुदूरपश्चिम प्रदेशका अब चाहिँ दशौँ लाख युवाहरू अहिले भारततर्फ, खाडी मुलुकतर्फ छन्, त्यो कसले रोक्ने? विद्युत उत्पादन प्रचुर क्षमता छ हाम्रो सुदूरपश्चिमको, त्यहाँ लगानी कसले गर्ने? र किसानलाई मल खाद, बिउ बिजन, उचित बजार मूल्य, कृषि सामग्री समान अनुदानका कार्यक्रमहरू कसले कार्यान्वयन गर्ने? प्रश्न त त्यहाँनिर। हालाकि हाम्रै पार्टीको सरकार छ, कमल शाहजी मुख्यमन्त्री हुनुहुन्छ, अधिकतम स्थानीय तह नेपाली कङ्ग्रेसको प्रमुख छन्, वडा अध्यक्षहरू छन्, सबैले अब चाहिँ खबरदारी हुनैपर्छ। समस्याको विषय के हो भने विकास नहुनु नै समस्याको कुरा हो र निकास राष्ट्रलाई नदिनु, समाजलाई नदिनु, समाजलाई नदिनु नै प्रमुख समस्या हो। समस्या कहाँनिर हो भने जुन परिकल्पना आदि शङ्कराचार्यज्यूले 4 मठ 13 अखाडाको जो विश्व व्यवस्था 8औं शताब्दीमा अद्वैत दर्शन मार्फत जुन किसिमले वेद पुराणहरू र यज्ञ विधि, सनातनको समग्र विधि माथि खलल नपुगोस्, जो जैन र बौद्ध धर्मले ओमकार परिवारभित्रको परिवार भए तापनि वेद पुराणलाई नमान्ने परिस्थिति र चाहिँ हिन्दू सनातन खतरामा आइसकेपछिको यो चाहिँ जो व्यवस्था थियो त्यो व्यवस्थाको अधिकतम जनसङ्ख्या भएको एउटा विश्वगुरु हिन्दू राष्ट्र नेपाल माथिको जो चाहिँ ईर्षा, इसाई र क्रिस्चियन र जो चाहिँ इस्लामहरू इत्यादि गैर हिन्दू धर्मावलम्बीहरूको मिसन यहाँ चाहिँ पुरा भयो हो। त्यो मिसन उल्ट्याउनुपर्छ र सो जनभावना देशव्यापी रूपमा अहिले चाहिँ उम्लेको छ। हाम्रै पार्टी सभापतिले पनि बोलेका छन् अहिले महाधिवेशन र महासमितिमा यो छलफल गर्नुपर्छ। यो जो धर्मनिरपेक्षताको आर्टिकल थपियो यो गलत हो। यो हिन्दू राष्ट्र समभाव सबै धर्मलाई एउटा चाहिँ सहअस्तित्व कायम राख्दै एउटा पहिचानको हकमा हिन्दू राष्ट्र जुन किसिमको चाहिँ जनगणनामा हामीले 94% ओमकार परिवारको चाहिँ जनसङ्ख्या पायौँ, जहाँ 61-61% चाहिँ मुस्लिम भएका मुलुकहरू चाहिँ इस्लाम सापेक्ष हुने, करिब 80 सौ मुलुकहरू क्रिस्चियन हुने र चाहिँ त्यसै प्रकारले चाहिँ इस्लाम राष्ट्र पनि हुने, त हिन्दू राष्ट्र किन नहुने भन्ने हो।
होइन, यस्तो छ नि त, अब धर्मनिरपेक्ष राष्ट्रमा त विभिन्न धर्महरू आस्था र विचारका आधारमा मान्न पाइयो नि, होइन?
हो त्यही अहिले बुझिरहेछन् जनताले, त्यो गलत थियो। यो त हिन्दू राष्ट्र नै हो, हामी वैदिक सनातनी हिन्दू राष्ट्र नै हो। हाम्रो जनसङ्ख्या हालाकि 2-3% मुस्लिम समुदायको पनि सम्मान हुनुपर्छ र यही हिन्दू राष्ट्रभित्र मुस्लिम जनसङ्ख्याको या धर्मको सुरक्षा छ 3% र क्रिस्चियन 1.5%को पनि यहीभित्र सुरक्षित छ। बाँकी रहेका बौद्ध, किराँत, सिखहरू त ओमकार परिवारभित्रकै हुन् र हामी 95-94% जन। यो त के हुन्छ षड्यन्त्र थियो। यो के छ भनेपछि प्रलोभनमा चाहिँ परे केही लिडरहरू कन्स्टिट्युसन बनाउँदा यो चाहिँ त्यो आर्टिकल अवैध तरिकाले घुसाइया मात्रै हो।
अब तपाईँ जसरी व्यक्तिगत नितान्त हिसाबले भनिरहेछ, तपाईँको यो समाजप्रतिको एजेन्डा चाहिँ के हो?
होइन, एजेन्डा विकासै हो। हेर्नुहोस्, पहिचान विकास र आमूल परिवर्तन, कायापलट। एउटा युरोपियन मुलुकहरूको नागरिकहरूको के छ अवस्था त्यहाँ? युरोपियन मुलुकहरूले सवारीको हकमा, शिक्षाको हकमा, रहनसहनको हकमा, रोजगारीको हकमा, स्वास्थ्यको हकमा उहाँहरूको अवस्था के छ? प्राकृतिक पर्यावरणको हकमा, जीवजन्तु संरक्षणको हकमा र राष्ट्र सुरक्षाको हकमा, राष्ट्रियताको हकमा युरोपियन युनियन, अमेरिकन अथवा चाइनाको अवस्था के छ, रसियाको अवस्था के छ, इन्डियाकै अवस्था के छ, भुटानकै अवस्था के छ, हाम्रो अवस्था के छ? हामीले त अहिले हाम्रा आफ्नै चाहिँ जेट विमानहरू, एयरक्राफ्टहरू हुनुपर्ने, हाम्रो कम्तीमा पनि 1 ट्रिलियन बजेट हुनुपर्ने होइन?
त्यो त नीति निर्माण गर्ने तहले होइन चाहिँ यस विषयमा चाहिँ सोच्नुपर्ने, एउटा नीति निर्माण गर्नुपर्ने होइन।
अहिले हामी 40 एजेन्डा हाम्रो अहिले 40-45 बिलियन मात्रै एउटा जिडिपी छ, 1 ट्रिलियन हुनुपर्ने।
अब त्यो देखिया छैन होइन।
हाम्रो नेपाली सेना, सशस्त्र प्रहरी अथवा राष्ट्र सेवक कर्मचारीहरूको तलब कति छ? हाम्रा वृद्ध वृद्धाहरू कति वृद्ध भत्ता पाउँछन्? के हाम्रा बालबच्चाहरू, दाजुभाइ दिदीबहिनीहरू नितान्त निशुल्क रूपले शिक्षा पाइरहेछन् त, स्वास्थ्य पाइरहेछन्?
होइन, त्यो त अब तपाईँले भनेअनुसार विकसित राष्ट्रमा र विकासोन्मुख राष्ट्रमा चाहिँ फरक त होला होइन, अवश्य नै, अभियसली त्यो त
हामी विकसित थियौँ। हामीभन्दा पछि गठन भएका इजरायल, अमेरिका हुन्।
नै हुनु पर्यो भन्ने हो, हुनु पर्यो।
हामी त चाइनालाई ऋण दिन्थ्यौँ, हामी त एउटा प्राचीन राष्ट्र हो।
कुनै दिन त्यस्तो होइन, कुनै दिन त्यस्तो समय थियो, तर चाहिँ यो भ्रष्टाचारी दलाली नेताहरूले होइन देश बिगारे, देशलाई जुका जसरी चुसेर होइन
हो, त्यस कारणले हामी खाडलमा पुगे हो। हो, ठ्याक्कै त्यो अरबियन कन्ट्रीहरू हामी पछिका, हामी जुन
राष्ट्रको अर्थतन्त्र टाँट पल्टाए होइन। अब त्यसो भनिरहँदा अब युवा नेतृत्वले देश सम्हाल्नु पर्यो, ह्यान्डलिङ गर्नु पर्यो भन्ने चाहिँ
अब जनतामा जानुको विकल्प छैन, घर घर बस्ने, टोल टोल बस्ने, एकदम यो के छ भने लाइभ अब चाहिँ कार्यक्रम चलाउनु पर्छ, जनतालाई लोक एकदम दरबार चलाउनु पर्छ, एकदम भेला गराउनु पर्छ।
हो।
जनताका समस्या जुइका त्युँ, सिँचाइका समस्या के छन्, मालपोतका समस्या के छन्, सीमाका समस्या के छन्, माल चाहिँ तपाईँको अदालतका समस्या के छन्, नदीका समस्या के छन्, मैले भनिसकेँ समस्या सबैतिर छ सिस्टममा। यहाँ नजिकै सेती अस्पताल छ प्रादेशिक, त्यहाँ एकचोटि हामी छिर्यौँ भने दर्जनौँ समस्या छन्। हेर्नुहोस्, महाकाली समस्यामा दर्जनौँ त्यहाँ यस्तो समस्या छन्, त्यहाँ जुका जस्तै त्यहाँ चाहिँ सेवक, योलाई चाहिँ सेवक
दर्जनौँ समस्या छन्। अस्पतालभित्र बिरामीको उपचार गराउन जनता आउँछन् होइन, तर चाहिँ त्यहाँ उल्टै चाहिँ बिरामी भएर फर्किने अवस्था छ क्या।
बिरामी भएर फर्किने त छ नै, त्यहाँ चाहिँ माफियाको चङ्गुलमा त्यहाँका चाहिँ हाम्रा चाहिँ डक्टरहरू, प्रशासन तन्त्र छ।
माफियाको चङ्गुल पनि भित्र छ हेर्नुहोस्। हो,
हेर्नुहोस्, हुने चाहिँ उपचार पनि चाहिँ बाहिर पठाइदिने, आफ्नै मेडिकलतर्फ पठाइदिने र चाहिँ समयमा त्यहाँ चाहिँ के त रोल क्रम नदिने अथवा मर्मतको बहानामा, मेसिन बिग्रेको बहानामा चाहिँ त्यहाँ चाहिँ हड्डी सम्बन्धी होस् या शल्यक्रिया अथवा चाहिँ मानसिक रोगी, गुप्त रोगी, स्त्री रोगी, बाल रोगी, हरेक समस्या छ। हेर्नुहोस्, त्यहाँ रोइरहेका छन्। हामी त जान्छौँ, बुझ्छौँ। अब महाकालीमा त्यही हो, स्वास्थ्यको अवस्था यो छ।
जनताले यी आधारभूत चाहिँ विकासका कुराहरूमा समेत पहुँच राख्न सकेनन् होइन।
सामाजिक मन्त्रालय यहाँ चाहिँ एकदम मुखदर्शक छ। यहाँ चाहिँ के छ भनेपछि नगरपालिका मुखदर्शक छ।
सब लाचारीपन भयो, लाचार भयो, सरकार निकम्मा भयो होइन।
यहाँ के भइदियो भने अब एउटा प्रमुख कुरा यो चाहिँ यो सरकारै चाहिँ यो फेभिक्विकले चिप्काएको जस्तो चाहिँ जो मडगाड मानव कुनै बाइकको अथवा कुनै प्लास्टिक जोड्दा जसरी फेभिक्विकले चिप्काएर जुगाडमा चले जस्तै यो संसदीय व्यवस्था हो। हुन त यसमा चाहिँ एउटा ठोस हामीले मत पाएर एउटा अविरल सरकार चाहिँ एउटा गठन हुन्थ्यो भने एकै दलको पूर्ण मतको के काम हुन्थ्यो।
यो सरकार जुगाडमा चलेको छ उसो है,
त्यो गठबन्धन हो। हेर्नुहोस्, चेक ब्यालेन्स छ, चेक ब्यालेन्स छ।
यो भन्नुको विकल्प छैन
अब केपी शर्मा ओलीको गठबन्धनलाई पनि मत दिएका थिए, अब उहाँले पनि अब छिन्न भिन्न पार्नुभयो। अब चाहिँ यता चाहिँ अहिले अलिकति त्योभन्दा अलि डेलिभरीमा चाहिँ विशिष्ट चाहिँ छ, तथापि प्रचण्डको सरकार त्यति सन्तुष्ट चाहिँ छैन। हेर्नुहोस्, नागरिकहरू प्रचण्ड प्रधानमन्त्री
होइन। सबैलाई जनताले अजमाइसके होइन। प्रचण्ड पटक पटक प्रधानमन्त्री भइसके, शेरबहादुर देउवा पनि पटक पटक प्रधानमन्त्री भइसकेका छन् होइन, ओलीको त्यस्तै विभिन्न शीर्ष दलका नेता।
गृह।
अब देश चाहिँ बनाउने कसले, सम्हाल्ने कसले,
यो मुख्य कुरा के छ भने यो जो छ खुफिया एजेन्सीको केही न केही चलखेल हुन्छ हाम्रो यहाँ। हेर्नुहोस्, यो चाहिँ इलेक्सनमा यो चाहिँ 2/3 मेजोरिटी नै आउन नदिने, आएका दलहरूलाई फुटाइदिने अथवा चाहिँ गर्न चाहने नेतृत्वलाई त्यो किसिमको चाहिँ धाक धम्की, ज्यानकै खतरा, बडो किसिमको चाहिँ ट्र्यापमा छौँ। हेर्नुहोस् हामी त्यस किसिमले अब हामीले निर्धक्क भएर पहिला कुरा त के छ भनेपछि अब यहाँ टिकटै पाउनलाई अथवा मन्त्री बन्नलाई चाहिँ अब आशीर्वाद चाहिँ दिल्लीबाट अप्रत्यक्ष रूपले एमबिसीबाट ल्याउने प्रवृत्ति हटाइदिनु पर्यो। हेर्नुहोस्, हट्नु पर्यो, त्यो देखिया छ।
अनि मात्र विकास हुन्छ, अनि मात्र जनताले सोचे जस्तो चाहिँ
हो, परनिर्भर भयौँ क्या हामी, आत्मनिर्भर भयौँ हरेक कुरामा, राजनीतिक रूपमा परनिर्भर, हतियार पनि परनिर्भर, आर्थिक रूपले परनिर्भर।
विकास हुन्छ भन्न खोज्नुभयो।
हामी त भेन्टिलेटरमा छौँ। यो 17 खरब बजेट पनि मुस्किलले जुटाउनु परेको छ वित्तीय संस्थाहरूबाट, अनुदानबाट। अनुदान भनेको बिना ब्याज बिना ऋण तिर्ने गरेर कति 2 खरब ल्याउने, अनि चाहिँ यो राजस्व त एकदमै 10 खरब उठ्न गाह्रो छ वार्षिक रूपले। भनेपछि अब तलब भत्तै दिन सरकार बडो अल्मल्या छ, त्यसमा पनि भ्रष्टाचारले एकदम विकृत रूप लिएको छ। हामी गर्दैछौँ, पार्टीभित्रबाट पनि गर्दैछौँ, बाहिरबाट गर्दैछौँ, जो जहाँ छौँ त्यहीँबाट चाहिँ अगाडि बढ्नु पर्यो।
हामी कार्यक्रमको अन्तमा पनि छौँ होइन। छोटोमा भन्नुपर्दा के भन्नुहुन्छ?
छोटोमा अब म कञ्चनपुरकै सन्दर्भमा भन्छु। अब बेलौरीतिर चाहिँ पुनर्वास, लालझाडी र बेलडाँडीतिर त्यहाँको चाहिँ हेर्नुहोस् भूक्षय र चाहिँ सडक स्तरोन्नति, खास गरेर हुलाकी मार्ग चाहिँ तीव्र रूपमा बनोस् र जुन किसिमको सीमा समस्या छ त्यो पनि समाधान होस् र जो छोटी भन्सार चाहिँ अब चाहिँ भन्सारकै रूपमा कार्यान्वयन हुने कुरा छ, अहिले पलियाले चलाएर त्यहाँ चाहिँ स्वीकृत चाहिँ नेपाल सरकारले दिने कुरा छ, त्यो यथासम्भव कार्यान्वयन होस् र चाहिँ कस्टम अफिस चाहिँ रुपेडिया त्यहाँ नजिकै त्यो बजारमा बनोस्। र अर्को कुरा के छ भनेपछि आरक्षी पीडितको समस्या अब चाहिँ हाम्रो परराष्ट्र मन्त्री एनपी साउदजी लागि नै राख्नु भएको छ। उहाँले चाहिँ अब चाहिँ छिटोभन्दा छिटो यो चाहिँ प्रशासनिक आयोग छ, यो आयोगले चाहिँ मुआब्जा क्षतिपूर्ति जमिन उपलब्ध गराओस् र सुन्दरपुरको नापजाँच सम्बन्धी समस्या छ त्यो पनि समाधान होस्। यी तमाम किसिमका समस्याहरू छन्, यी समाधान हुन्। अब हामी छिट्टै टोल टोलमा आउँदैछौँ, अभियानै लिएर आउँदैछौँ। अब हामी 84लाई नै मध्यनजर गरेर आउँदैछौँ। 84मा अब चाहिँ हामीले आउनुपर्छ, जनताले चाहेको व्यक्ति आउनुपर्छ भन्ने मिसनै ल्याएर आउँदैछौँ। पार्टी पङ्क्तिलाई चाहिँ हामी खबरदारी सुदृढीकरण गर्छौँ, पार्टीलाई थप मजबुत गरेर युथ कङ्ग्रेसहरूलाई चाहिँ थप चाहिँ एउटा आबद्ध गराएर एउटा भोलिन्टियर टिम चाहिँ हामी चाहिँ एउटा चाहिँ खडा गर्छौँ।
समय दिनुभयो, महत्त्वपूर्ण विचार का लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।